आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी उपस्थित भएको छु अर्को एउटा भिडियोको साथमा। दर्शकवृन्दहरू, आज एउटा निकै नै खुशीको खबर मात्रै होइन, खुशीको भिडियो लिएर आएको छु। यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र सक्दो सेयर गरिदिनुहोला, हामी यही चाहन्छौँ। सबैभन्दा पहिला भिडियोलाई लाइक गरिहाल्नुहोस् है। दर्शकवृन्दहरू, रुकुमका कृष्ण ओली जो करेन्ट लागेर आफ्नो दुईवटा हात र एउटा खुट्टा गुमाएर बेसहारा भएर बस्नु परेको थियो। कृष्णलाई देश तथा विदेशबाट सम्पूर्ण नेपाली र नेपाली भाषी सहयोगी मन भएका व्यक्तिहरूको साथ मिल्यो र यति बेला उनी आफ्नो नयाँ जीवन पाउँदै, रमाउँदै, हाँस्दै अगाडि बढ्दैछन्।
एकैचोटि नआत्तिने। आज फर्स्ट हाम्रो चाहिँ गर्ने भनेको पहिला सकेट सबै ठिक छ कि छैन त्यो हेर्नु पर्यो। सकेटले तिमीलाई भित्र कुनै प्रब्लम दिएको छ कि छैन होइन, त्यो हेर्नु पर्यो फर्स्ट। अनि हाइट हेर्नुपर्छ होइन। अनि त्यो सबै हेरेपछि हामी चाहिँ यो सबै अलाइनमेन्टहरू मिलाउँछौँ कि तिम्रो जिउ कसरी बसेको छ त्यो सबै अलाइनमेन्टहरू मिलाइसकेपछि मात्र अनि ब्यालेन्स आउँछ। किनभने यो हामीले बनाएको पनि त सबै ठिक्क 100% सेयर हुन्छ भन्ने त छैन नि, हामीले पनि हातले बनाउने हो होइन। त्यही कारणले त्यो सबै मिलाउनुपर्छ।
उनलाई उनको परिवारको साथ छ र श्रीमती रूपा पुलामी मगर ओलीको दरिलो साथ छ। धेरै नेपालीहरूको चाहना छ जसले कृष्ण ओलीलाई सहयोग गरेका छन्, उनको भिडियो सेयर गरेका छन्, कृष्णको लागि दिनरात हातखुट्टामा देख्न पाइयोस् भन्ने शुभेच्छा व्यक्त गरेका छन्। तीमध्ये तपाईँको एउटा चाहना चाँडै नै पुरा हुँदैछ। कृष्ण ओली आज हस्पिटलमा गएर आफूले गुमाएको एउटा खुट्टामा कृत्रिम खुट्टा जडान गरेका छन्।
सिधा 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 गर, सिधा गर, सिधा गर, ल
खुट्टा यस्तो गरेर चाहिँ ठिक भयो हुन्छ मलाई।
ठिक छ, यतिकै गर, यतिकै गर, ठिक छ।
तर यसमा हल्का वेट दियो कि अनि बाँकी त्यसरी।
ल ल बस, ल बस त, एकैछिन बस।
जोरपाटीको अपाङ्ग हस्पिटलको लिम्ब सेन्टरमा गएर कृष्णले कृत्रिम खुट्टा जाँचेर हेरे। धेरैपछि कृष्ण खुट्टामा उभिए। त्यो देखेर म मात्रै होइन, उनकी धर्मपत्नी रूपा पुलामी मगर ओली निकै नै खुसी भइन्। सुरु सुरुमा कृष्णलाई गाह्रो हुन्छ र समयसँगै उनले धेरै प्र्याक्टिस गरेर खुट्टामा हिँड्न सक्छन्, डाक्टरले यसै बताइरहेका छन्।
तर समस्या कहाँनिर छ भन्दाखेरि दुइटै हात पनि नभएको कारणले, काटिनु परेको कारणले चाहिँ ब्यालेन्सिङमा चाहिँ प्रब्लम चाहिँ आउन सक्छ है। अर्को चाहिँ अब हिप जोइन्ट छैन, उसको हिप जोइन्ट पनि निकालेको छ भनेपछि वेट बेरिङ र ब्यालेन्सिङमा प्रब्लम चाहिँ छ।
आउनुहोस्, कृत्रिम खुट्टा हालिसकेपछि कृष्ण ओली रूपा पुलामी मगर ओलीले के भने र उनको खुट्टा हाल्ने डाक्टरले कृष्ण कहिले आफ्नै खुट्टामा हिँड्न सक्छन् भनेर बताएका छन् त यो पुरा भिडियो हेरौँ।
अनि त्यही पनि अनि आज दुइटै खुट्टा राखेर यसरी हेर्दाखेरि चाहिँ पहिलाको जस्तै राम्रो भयो होइन, उभिन सक्ने।
अब त्यो जाँदाखेरि त तपाईँको कस्टमा जाँदाखेरि 4 लाख 5 लाखदेखि माथिको पनि हुन्छ। अब त्यो हामीले चाहिँ उसलाई हिँडाइसकेपछि उसलाई कुन चाहिँ अप्रोप्रिएट हुन्छ त्यो हुने, त्यो लाउनु पर्ने हुन्छ कि। यसरी चाहिँ तिनटै भनौँ न, दुईवटा हात र एउटा खुट्टा गएको केस त कमै हुन्छ। हामीले फ्रेङ्कली भन्दा मैले चाहिँ गरेको छैन।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
सर, कृष्ण ओलीको केस यो खुट्टाको कहिलेदेखि तपाईँ हेरिरहनु भएको छ?
हामीले हेरेको कति महिना, 2-3 महिना भइसक्यो। हेर्छौँ उसको काटेदेखि नै होइन, त्यहाँ रिफर भएदेखि हेरिरहेछौँ फर्स्टदेखि नै।
कतिको हुन्छ नि सिरियस केस अथवा योभन्दा धेरै पनि हुन्छन् कि?
अब यस्तो छ, मेन कुरा चाहिँ कस्तो छ भन्दाखेरि यो केस चाहिँ अलिक च्यालेन्जिङ छ हाम्रो लागि पनि, सजिलो केस चाहिँ छैन। मैले कृष्णलाई पनि बारम्बार भनेको, किन भन्दाखेरि सबैभन्दा चाहिँ कस्तो भने खुट्टा घुँडाभन्दा मुनि जानु भनेको चाहिँ त्यति गाह्रो हुँदैन हिँड्नको लागि होइन, त्यति गाह्रो हुँदैन। तर समस्या कहाँनिर छ भन्दाखेरि दुइटै हात पनि नभएको कारणले, काटिनु परेको कारणले चाहिँ ब्यालेन्सिङमा चाहिँ प्रब्लम चाहिँ आउन सक्छ है। अर्को चाहिँ अब हिप जोइन्ट छैन, उसको हिप जोइन्ट पनि निकालेको छ भनेपछि वेट बेरिङ र ब्यालेन्सिङमा प्रब्लम चाहिँ छ। अब तर हामी प्रब्लम छ भन्दैमा चाहिँ हिँड्नै नसक्ने भन्ने चाहिँ हुँदैन। अब हामीले टाइम लाग्छ। अब नर्मल्ली कस्तो हुन्छ भन्दाखेरि खुट्टा मात्र गएको भयो भने त 14 दिनमा हिँडिदिन्छ, 14 दिनमा मजाले हिँड्नुहुन्छ। अब 20 दिन भएपछि भऱ्याङ उल्टिने, त्यसमा प्रब्लमहरू हुँदैन, अरू कन्डिसन्सहरू सबै ठिक छ भने। तर हात र दुइटै हात, एउटा चाहिँ फेरि सोल्डरदेखि छैन, एउटा चाहिँ कुइनोभन्दा नभएकोले ब्यालेन्सिङमा चाहिँ प्रब्लम हुन्छ। त्यही कारणले अब यति नै टाइम लाग्छ भनेर मैले चाहिँ भन्न सक्दिनँ, तर हिँड्न चाहिँ हिँड्छ।
यो यस्ता केसहरू अरू पनि छन् हजुरसँग यस अगाडि पनि?
अब यसरी चाहिँ तिनटै भनौँ न, दुईवटा हात र एउटा खुट्टा गएको केस त कमै हुन्छ। हामीले फ्रेङ्कली भन्दा मैले चाहिँ गरेको छैन अहिलेसम्म, किन भन्दा यो धेरै कम केसहरू हुन्छ क्या यस्तो दुइटै हात नहुने, दुईवटा खुट्टा नभएकोसम्म चाहिँ हामीले गरेका छौँ, घुँडा मुनि दुईवटा खुट्टा नभएको।
हजुरहरूको चाहिँ अब कृष्णको लागि चाहिँ हजुरले खुट्टाको लागि मात्रै गर्दै हुनुहुन्छ होइन त?
अहिले हामीले खुट्टाको लागि मात्र गरिरहेछौँ। अब हात पनि कृष्णको लागि चाहिँ कस्तो छ भन्दाखेरि मेकानिकल ह्यान्डले चाहिँ उसलाई काम गर्दैन। किन काम गर्दैन भन्दाखेरि मेकानिकल ह्यान्ड भनेको चाहिँ बडी नै एउटा हात गयो भने हामीले अर्को हातको मसल्सले चलाउनु पर्ने हुन्छ होइन। उसको चाहिँ अब एउटा साइड चाहिँ सोल्डरदेखि नभएकोले चाहिँ मेकानिकल ह्यान्ड चाहिँ अलिक गाह्रो नै हुन्छ। त्यही कारणले चाहिँ हामीले सजेस्ट गरेको चाहिँ एउटा चाहिँ मायोइलेक्ट्रिक वा बायोनिक त्यो भयो भने चाहिँ सजिलो हुने हो। मेकानिकल चाहिँ उसलाई गाह्रो नै हुन्छ। फिटिङ
जुन तपाईँले भन्नुभएका हातहरू नेपालमै सम्भव हुन्छ कि बाहिर?
नेपालमा त अहिलेसम्म सम्भव छैन, त्यो बाहिर नै जानुपर्छ वा बाहिरबाट मान्छे बोलाएर यहाँ लगाउने फिट गर्नुपर्छ। नेपालमा अहिले कसैले फिट गरेको छैन। त्यसको टेक्नोलोजी चाहिँ अलिक महँगो हुने र हामी नेपालीहरूमा चाहिँ त्यो फिनान्सियल कन्डिसन चाहिँ त्यति हाई नहुने होइन, मार्केट चाहिँ त्यही कारणले नभएको कारणले चाहिँ अब यो पुरै मायो इलेक्ट्रिक र त्यो बायोनिक ह्यान्डहरू चाहिँ आएको छैन नेपालमा।
जस्तो अब कृष्णको केसमा धेरैभन्दा धेरै नेपाली दाजुभाइहरूले सहयोग पठाइरहनु भएको छ उहाँलाई, अनि कस्टिङमा कति आउला खुट्टाको भनेर पनि जान्न चाहनुहुन्छ होला, कति पर्छ यो खुट्टाको?
अब हामीले त अहिले एकदम लो कस्टमा गरेको छ यो होइन, उसको फिजियोदेखि लिएर एसेसमेन्ट काउन्सिलिङदेखि लिएर र पछि गेट ट्रेनिङसम्म गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले चाहिँ त्यस्तै 45,000को मात्र गरेको छौँ। तर यो भनेको चाहिँ एकदम बेसिक हो उसको लागि होइन। उसलाई चाहिँ मेन स्टेबिलिटी र ब्यालेन्स चाहिन्छ। त्यो स्टेबिलिटी र ब्यालेन्सको लागि चाहिँ अहिले चाहिँ यो कन्डिसनमा ठिक छ। अब बिस्तारै उसलाई ब्यालेन्सहरू आइसकेपछि उसले कसरी डेभलप गर्छ, ऊ आफै चाहिँ कसरी इम्प्रुभ भएर आउँछ, त्यो अनुसार चाहिँ हामीले अब फुट चेन्ज गर्ने हो कि होइन, पाइलनहरू अरू मेन चाहिँ यसमा भनेको फुटको मेकानिजममा भर पर्ने हो, पैसाको कुराहरू, अब सकेटको मेकानिजममा भर पर्ने हो। अनि यो यसमा स्टेबिलिटी गेन गरेपछि उसले हिँड्न थालेपछि चाहिँ अनि हामी कुन चाहिँ ग्रेडको चाहिँ टेक्नोलोजी हामी उसलाई फिट गर्छौँ भन्ने कुरा अनि त्यसपछि चाहिँ हेर्छौँ। अब त्यो जाँदाखेरि त तपाईँको कस्टमा जाँदाखेरि 4 लाख 5 लाखदेखि माथिको पनि हुन्छ। अब त्यो हामीले चाहिँ उसलाई हिँडाइसकेपछि उसलाई कुन चाहिँ अप्रोप्रिएट हुन्छ त्यो हुने, त्यो लाउनु पर्ने हुन्छ कि। अब कस्टमा भन्दा पनि उसको चाहिँ एबिलिटीमा चाहिँ कसरी अडप्ट हुन्छ कम्पोनेन्टहरू भन्ने त्यो हेर्नुपर्छ।
जुन देखिरहनु भएको छ कृष्णको क्षमता होइन, कहिलेसम्म दर्शकले चाहिँ कृष्णलाई हिँडेको देख्न पाउने आश गर्न सकिन्छ?
अब मैले भन्दाखेरि चाहिँ मैले भने अब अरू कन्डिसन्सहरूमा त हामी 14 दिनको टाइम दिन्छौँ। अब उसको लागि चाहिँ हामीलाई चाहिँ अब ठ्याक्क यति नै भन्न चाहिँ मलाई गाह्रो छ, किन भन्दाखेरि अब आज भर्खर हामीले उठाएर हेरौँ, ब्यालेन्सहरू मसल्सहरू अझ विकनेस छ। फिजियो चाहिँ उसले एकदमै मिहिनेत गर्नुपर्ने छ, फिजियो चाहिँ एकदमै मिहिनेत गर्नुपर्छ। अब मैले भन्दाखेरि 4-5 दिन हेरेपछि चाहिँ ठ्याक्कै मैले यति लाग्ला कि भन्न सक्ला। अब मैले अन्दाज गरेको चाहिँ महिना दिन त अझ नै लाग्छ।
नेपालको यो एडभान्स खुट्टा हो, यो राम्रो खुट्टा हो
एडभान्स होइन, यो चाहिँ एडभान्स अहिले नभनौँ, यो बेसिक स्ट्यान्डर्डको हो। बेसिक स्ट्यान्डर्ड, धेरै नराम्रो पनि होइन, धेरै राम्रो उच्च त्यो पनि होइन, एकदम बेसिक स्ट्यान्डर्डको खुट्टा हो।
अनि योभन्दा महँगो खुट्टामा गयो भने जस्तो कृष्णले त्योभन्दा जुन पिरियड दिनुभएको छ त्योभन्दा अगाडि हिँड्न सक्छन् भन्ने हुन्छ?
त्यस्तो होइन। अब हामीले कोही पनि मान्छे हिँड्ने नहिँड्ने भनेको चाहिँ चिज चाहिँ मैले जहिले पनि सबै नेपालको कन्टेक्समा चाहिँ के भन्छु भन्दाखेरि पैसामा हामी डिपेन्ड हुनु हुँदैन होइन। मेन चाहिँ कसो भने उसको आफ्नै क्षमता कति छ त्यसमा डिपेन्ड हुन्छ, उसको कन्डिसन्सहरू के छ त्यसमा डिपेन्ड हुन्छ। अनि त्यो अनुसार चाहिँ हामीले जहिले पनि खुट्टाहरू कति महँगो लाउने भन्ने कुरा, कुन टेक्नोलोजीको लाउने भन्ने कुरा चाहिँ व्यक्तिको क्षमता हेरेर उसलाई चाहिँ त्यो क्षमता अनुकूलको हामीले कम्पोनेन्ट लाउने हो। कम्पोनेन्टले उसलाई बनाउने होइन, हामीले नै हिँड्ने हो।
अब हजुरको म व्यक्तिगत राय सल्लाह सुझाव अथवा भनौँ कृष्ण र चाहिँ रूपाको केसमा हजुरले जुन मिडियामा आएका कुराहरू अथवा उहाँहरू मिडियाको कारणले यत्तिको एबल हुनुभएको छ यो विभिन्न कामहरू गर्नको लागि होइन, त्यो पनि बुझिरहनु भयो होला। के लाग्छ उहाँहरूको केस आफूले पढिरहँदाखेरि अनि अहिले कसरी बयान गर्नुहुन्छ यो केसलाई, कस्तो लाग्यो? यो मिडियाको कारणले अर्को एउटा यो कोसे ढुङ्गा जस्तो भएको छ एउटा केस जुन चाहिँ अपाङ्गताको हिसाबले धेरैभन्दा धेरै सहयोग रकम उठिरहेको छ उहाँहरूको।
अब सबैभन्दा पहिला कुरा त यो केस मिडियामा आउनु नै सबैभन्दा ठुलो कुरा हो होइन। किन भन्दाखेरि मैले जहिले पनि के भन्छु भन्दाखेरि नेपालमा कृत्रिम अङ्गको सेवा आएको 50 वर्ष भइसक्यो, तर मान्छेहरूलाई चाहिँ अवेरनेस पनि छैन र कतिपय भनौँ न मेडिकल हेल्थ प्रोफेसनलहरूलाई पनि यो सम्बन्धी चाहिँ के हो भन्ने कुरा अवेरनेस छैन। मेरो विचारमा जुन यो चिज कृष्णको केस मार्फत जुन आयो त्यो नेपालको लागि मेरो विचारमा धेरै मान्छेहरूको लागि अवेरनेसको काम गर्छ होइन। प्लस चाहिँ अब उहाँहरूको जुन कुरा छ, अब जस्तै मैले देखिराखेको छु जहिले पनि फर्स्ट डेदेखि आउँदाखेरि होइन दुईजना आउनुहुन्छ, जस दुखी भन्दाखेरि पनि उहाँहरू के गर्छु भन्ने छ क्या, म हिँड्छु भन्ने आत्मबल भएकोले चाहिँ मेरो विचारमा चाहिँ अब जति पनि अरूहरूले जतिले सहयोग गर्नुभएको छ मेरो विचार त्यो पुरा हुन्छ, हिँड्नुहुन्छ एक दिन र मजाले। म चाहिँ के चाहन्छु भन्दाखेरि अझ त्यो बायोनिक र मायोइलेक्ट्रिक हाल्न पायो नेपालमा पनि नभए पनि भने पनि कमसेकम चाहिँ उसले दैनिकी आफ्नो डेली लाइफ एक्टिभिटी चाहिँ इजी होस्, उसलाई लाइफ क्वालिटी अफ लाइफ चाहिँ राम्रो होस् भन्ने चाहिँ मैले सोचेर नै हामीले काम गरिरहेछौँ।
हस्, thank you sir. Krishna, अब खुट्टा लगाइरहनु भएको छ होइन, अलिकति टाइम लाग्छ भनिरहनु भएको छ डाक्टरले, हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ, दुखाइ महसुस भएको छ कि छैन, कन्फिडेन्स कतिको बढाएको छु अब चाँडै नै हिँड्न सक्छ भनेर?
कन्फिडेन्स चाहिँ छ, जे होस् अब दुख्नु त दुखिहाल्छ नि जे गरे नि। यसो उभिँदाखेरि वेट दिनु सकिरहेको छु होइन, सरले भने जस्तै सायद चाँडै हुन्छ होला जस्तो लाग्छ मलाई हिँड्न चाहिँ।
रुपा आज धेरै पछि उभिनुभयो कृष्ण है, हाइटी हुनुभएछ अरे,
हो नि। IT त पहिला जस्तै अब जहिले सुतिरहेको बसिरहेको देखेर हो नि त, अनि घरमा पनि उठाउने प्र्याक्टिस त मै गराउँथेँ होइन, बेडमा उठाउने, अनि त्यही पनि अनि आज दुइटै खुट्टा राखेर यसरी हेर्दाखेरि चाहिँ पहिलाको जस्तै राम्रो भयो होइन, उभिन सक्ने, अब चाँडै नै राम्रोसँग हिँड्न सक्ने होस् भन्ने चाहिँ एकदमै धेरै।
त्यो होप पनि छ, होप मार्नु भएन, भइ पनि रहेछ होइन। अब धेरै नेपालीहरू आतुर पनि हुनुहुन्छ, तपाईँलाई जतिले सहयोग गर्नुभएको छ तपाईँको राम्रो होस् भनेर शुभेच्छा राख्नु भएको छ। उहाँले चाँडै कृष्णलाई खुट्टामा हातमा हेरेको हिँडेको देख्न पाउने अवस्था बनिरहेको छ र चाहिँ खुट्टाको हातको लागि चाहिँ डाक्टरले चाहिँ भनिसक्नु भएको छ यहाँ चाहिँ अलिकति सम्भव नहोला, बाहिरै लाग्नुपर्छ भनेर भन्नुभएको छ। त्यो कुराहरू तपाईँले अगाडिदेखि नै भनिरहनु भएको थियो र चाहिँ गरौँ फिल त भएको छैन खुट्टा
भएन फिल, गरौँ फिल पनि भएको छैन, जे होस् उठ्न सक्यो, खुसी लागिरहेको।
उठ्दाखेरि खुसी लाग्यो,
खुसी, एकदम खुसी लागिरहेको, कति दिन भयो नि त बेड
अहिले हिँडिहाल्छु भन्ने जस्तो आएको छैन नि।
त्यस्तो त भएको छैन, किनभने कम्मरबाट अलि दिनु सकिरहेको छैन मैले प्रेसर राम्रोसित, वेट दिनु सकिरहेको छैन, तर हिँड्छु साथ लिएर भए पनि खुट्टा खुट्टा गरेर पनि हिँड्छु म पछि बिस्तारै।
जस्तो अब नक्कली खुट्टा हालेरै धेरै गेमहरू खेल्ने साथीहरू अथवा देश विदेशमा कतिजनाहरू त्यस्तो खालको प्रतियोगिता पनि भइरहेको हामीले पाउँछौँ होइन, उहाँहरूको इनर्जी देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ र चाहिँ आफू अहिले खुट्टा हालिरहेको छु भनेर?
त्यो त मलाई एकदम म पनि गर्न सक्छु जस्तो लाग्छ है, यो हिप जोइन्ट हालिसकेपछि होइन। अस्ति म यहीँ आउँदा एकजना दाइलाई पनि देखेको थिएँ, बास्केटबल खेल्नुहुन्छ होइन, सेम खुट्टा चाहिँ मेरो जस्तै हो होइन, तर मेरो हिप जोइन्ट छैन। हिप जोइन्ट भइसकेपछि त म पनि सक्छु जस्तो लाग्छ, हिँड्न दौड्न हल्का फुल्का गर्न सक्छु जस्तो लाग्छ मलाई।
रुपा के भन्नु छ अब भन्नुहोस् ल, खुट्टा हाल्ने हाल्ने भन्दा भन्दै यो खुट्टामा पनि आइपुग्यौँ आज हामी होइन। मलाई पनि रहर थियो कृष्णले चाहिँ खुट्टा लाएर कहिले लाउने होला अथवा चाहिँ कहिले प्र्याक्टिस हुने होला उसको खुट्टाको भनेर। अब यो खुट्टा आज घर लिएर जाने हो कि उतै प्र्याक्टिस गर्ने हो कि यहाँ आएर गरिरहनु पर्ने हो?
होइन, यो अहिले हामीले घर लान मिल्दैन, किनभने उहाँको धेरै कुराको ट्रेनिङ गर्नै बाँकी छ होइन। त्यही माथि उहाँको अब एउटा हात मात्र भएको भए त होइन, अब बैशाखी टेकेर बिस्तारै आफैले प्र्याक्टिस गर्दा नि हुन्थ्यो, तर यहाँ हामीले सरहरूसँग धेरै गर्नु बाँकी छ, उहाँहरूसँग धेरै कुरा सिक्न बाँकी छ। अनि उहाँहरूले अब कहिले भन्नुहुन्छ, उहाँ पहिला बडी ब्यालेन्स भएर उहाँले आफ्नो पाइला चाल्न सक्ने भएपछि चाहिँ सरले पठाउनुहुन्छ होला।
ल चाँडै खुट्टामा प्र्याक्टिस गरिवरी हिँडेको देख्न पाइयोस् हामी यही भन्छौँ र चाहिँ आत्मबल दह्रो बनाएर चाँडैभन्दा चाँडै हिँडेर देखाउनु छ सबैलाई है त।
हजुर, एकदम एकदम सबैजनालाई अब उभिने कुरा त सायद पुरा भयो होला, कृष्ण उभिने होइन, अब हिँड्न बाँकी छ, हिँडेर पनि देखाउँछु।
Thank you.
Thank you दाइ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।